उज्यालो नेपाल पार्टीबाट तत्काल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग एकता गर्ने निर्णय गरिसकेको कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबाट सीमित संख्यामा केन्द्रीय सदस्य र पदाधिकारी रास्वपामा पठाउने तयारी भएको छ। कुलमान घिसिङ निकट स्रोतका अनुसार प्रारम्भिक चरणमा 2 जना पदाधिकारी र 4-5 जना केन्द्रीय सदस्य रास्वपामा समावेश गरिने तयारी भइरहेको छ। यसअघि भएको सहमति अनुसार कुलमान घिसिङ रास्वपाको पहिलो नम्बरमा उपसभापति बन्ने सहमति भएको बताइएको छ। उज्यालो नेपाल पार्टीभित्र रास्वपाको केन्द्रीय समितिमा समेटिन आकांक्षीहरूबीच प्रतिस्पर्धा चलिरहेको छ। स्रोतका अनुसार 70% केन्द्रीय सदस्यले भूमिका नपाउने अवस्था आएपछि आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्न पार्टी कायम राख्नुपर्ने मत पनि उठिरहेको छ। यद्यपि कुलमान घिसिङको चाहना भने सबै पक्षसँग छलफल गरेर सिङ्गो पार्टीलाई नै एकतामा लैजाने रहेको स्रोतको भनाइ छ। यदि एकता प्रक्रियामा बहुमत सदस्य बाहिरिएमा उज्यालो नेपाल पार्टीले चुनाव चिन्ह बल्बसहित दललाई कायम राख्न सक्ने कानुनी विकल्प पनि बाँकी रहेको बताइएको छ। कुलमानजीलाई तत्काल धेरैजनालाई केन्द्रीय समितिमा पठाउन अप्ठ्यारो छ, स्रोतले भन्यो। पद सीमित छन्, आकांक्षी धेरै छन्, त्यसैले एकताको औपचारिक घोषणा केही ढिला हुन सक्छ। एकताको निर्णय भइसकेपछि कुलमान घिसिङलाई राजनीतिक कार्यक्रम र भेला व्यवस्थापनमा समेत कठिनाई भइरहेको बताइएको छ। पुरानै नाम र झण्डामा कार्यक्रम गर्न मिल्दैन, नयाँ संरचना एकता अझै टुङ्गिएको छैन, स्रोतले भन्यो। उम्मेद्वार छनौट र क्षेत्र निर्धारण जस्ता विषय टुङ्ग्याउनु पर्ने भएकाले हतारो बढेको छ। वार्ता र विभिन्न कार्य समितिमा प्रतिनिधित्व सुनिश्चित गर्न कुलमान पक्षबाट केन्द्रीय सदस्य र पदाधिकारी पठाउने तयारी तीव्र बनाइएको छ। रास्वपामा कुलमान पक्षबाट जितराम लामा सहमहामन्त्री र राजु थापा सहप्रवक्ता बन्ने चर्चा चले पनि यसबारे अन्तिम निर्णय हुन बाँकी छ। आजै टुङ्गो लाग्न पनि सक्छ, स्रोतले भन्यो। कुराकानी निरन्तर चलिरहेको छ।